यो बनाउनु है, म यतापट्टि।
ल ठिक छ।
नेपालको लागि यो पहिलो पटक नै। ए अहिले 12वटा निर्माण हुँदैछ। 12वटा किन राखेँ भने अब भोलि बिहान त्यो उतापट्टि जग्गा मेरो होइन।
हजुरको शुभ नाम?
मेरो विराट लामी।
अनि स्वागत छ तपाईँहरूलाई एसआर मिडियाको अफिसियल युट्युब च्यानलमा। नेपालमा युवाहरू धेरै विदेशिने क्रममा अहिले एकजना यहाँ दाईले रत्ननगर 12 जयमङ्गला चितवनमा रहेर नयाँ तरिकाबाट माछा पालन गरिरहनु भएको छ। आज हामी उहाँको घरमा आएका छौँ। उहाँको सम्पूर्ण जानकारी उहाँबाट नै लिनेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बाँकी कुरा हामी दाईबाटै बुझ्छौँ। स्वागत छ दाई यहाँलाई।
धन्यवाद।
तपाईँलाई यहाँ माछा पालन गर्नुभएको रहेछ यो छुट्टै तरिकाबाट। यो माछा पालन गर्ने यो जुन आइडिया छ तपाईँलाई, यो सर्वप्रथम तपाईँलाई यो आइडिया चाहिँ कहाँबाट आयो?
यो आइडिया विगत 4 वर्ष अगाडि म यो वैदेशिक रोजगारीको सिलसिलामै म इन्डोनेसिया पुगेको थिएँ।
हजुर।
त्यो इन्डोनेसियामा यो प्रविधिबाट माछा पालन गरेको मैले त्यहाँ देखेँ र धेरै कुरा बुझ्न पाइनँ मैले त्यो ठाउँमा।
हजुर हजुर हजुर।
एक त ल्याङ्ग्वेज प्रब्लम थियो। अनि त्यहाँपछि बिस्तार हुँदै अहिले इन्डोनेसियाबाट हुँदै बङ्गलादेश, फिलिपिन्स, तपाईँको मलेसिया हुँदै अहिले इन्डियामा व्यापक रूपमा यसको भइरहेको छ।
हजुर।
अनि त्यहाँपछि मैले इन्डियामा एकजना साथीसँग चाहिँ यही विषयमा चाहिँ कुरा गर्दै जाँदा उहाँले चाहिँ ल आउनुहोस् भनेर मलाई एउटा ट्रेनिङ दिने अवसर जुराउनु भयो र मैले उहाँ गएर ट्रेनिङ लिएँ। लगभग 2-3 हप्ता बसाइ मैले इन्डियामा गरेँ। अनि त्यो ट्रेनिङ लिएर आएर अनि मैले यहाँ सुरु गरेको।
जस्तो तपाईँ पहिला विदेश जानुभएको रहेछ, अनि विदेश गएको मान्छे त अब हामी खासमा यहाँ गर्नभन्दा नेपालमा गर्नभन्दा बाहिर गएर जे पनि गर्ने तर नेपालमा गर्न लाज मान्ने भन्ने हुन्छ।
हजुर।
तर तपाईँ विदेश जानुभएको रहेछ, विदेश गएर पनि के कारणले फर्केर आउनुभयो त?
अब विदेशमा म लगभग 12-13 वर्ष म विदेश बसेँ।
हजुर
अब आफूले गरेको परिश्रम हामीले अर्काको लागि मात्रै गऱ्यौँ।
हजुर हजुर।
अब नेपालमै गएर देशमै देशको लागि नै केही गर्ने भनेर त्यो सोच बनाएर चाहिँ नेपाल फर्केर आएर यो सुरु गरेको।
ए अनि त्यस पछाडि यहाँ अब कुन कुन जातको माछाहरू पाल्नु भएको छ तपाईँले?
अहिले मेरो यो दुईवटा ट्याङ्कीमा एउटामा कमन कार्प र माङ्गुर मिक्स छ अनि एउटामा चाहिँ कमन कार्प मात्रै छ।
हजुर। ए अनि यो प्रविधि छ जुन यो तपाईँले यसरी गर्नुभएको छ, यो प्रविधिलाई चाहिँ के प्रविधि भनेर चिन्न सकिन्छ हामीले अरूले चिन्दाखेरि?
यसलाई यो बायोफ्लक टेक्नोलोजी भन्छ।
हजुर।
यो बायोफ्लक भनेको बायो भनेको ब्याक्टेरिया, फ्लक भनेको झुन्ड, ब्याक्टेरियाको झुन्ड। त्यसैले हामीले बायोफ्लक टेक्नोलोजी भन्छौँ यसलाई।
बनाउनु है, म यतापट्टि।
ल ठिक छ। यसलाई चाहिँ हामीले।
माछा चाहिँ छन् यो भित्र।
जस्तो यो नेपालमा यो तपाईँले जुन प्रविधिबाट माछा पालन गर्नुभएको छ, यो खासै हामीले कहीँ पनि देखेका छैनौँ, यो तपाईँले पहिलोपटक गर्नुभयो हो?
हजुर हजुर, यो नेपालको लागि यो पहिलो पटक नै।
ए अनि त्यस पछाडि अब भविष्यको दिनहरूमा तपाईँले अब माछा पालनको लागि धेरै लगानी गर्ने अर्थात् धेरै जग्गा जमिन लिएर त्यसमा पोखरी बनाएर होइन त्यसबाट गर्नेहरूको लागि चाहिँ यो माछा पालन तपाईँले गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको लागि मैले के भन्छु भने हामीसँग जग्गा एकदम थोरै जग्गामा हामीले यसबाट धेरै उत्पादन लिन सकिन्छ।
हजुर
जस्तो पोखरीमा तपाईँको एक गट्ठा जमिनमा पोखरी खनेर चाहिँ माछा पालन गर्दाखेरि हामीले म्याक्सिमम् 1000 किलो माछा उत्पादन गर्न सकिन्छ एक गट्ठाबाट।
हजुर
तर हामीले एउटै ट्याङ्कीमा तपाईँको एक गट्ठामा 16वटासम्म ट्याङ्की लगाएर तपाईँको 16,000 किलो माछा चाहिँ हामीले उत्पादन गर्न सक्यौँ एक गट्ठा जमिनमा।
हजुर
त्यही भएर चाहिँ पोखरीमा माछा पाल्ने साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले एक त समयको बचत, दोस्रो लगानी कम र फाइदा ज्यादा, प्रोडक्सन धेरै हुने चाहिँ यो सिस्टममा चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर म सल्लाह दिन चाहन्छु।
हजुर हजुर। अनि त्यस पछाडि जस्तो हाम्रो यो जग्गामा गरिरहेको त्यो पोखरी माछा पालन र यो जुन अहिले तपाईँले नयाँ प्रविधिबाट माछा पालन गर्नुभएको छ, यो दुईटामा जस्तो त्यसमा त्यो ठुलो एरियामा माछा पोखरी बनाउँदा र यसमा बनाउँदा खर्च के कतिको डिफ्रेन्ट हुन जान्छ?
हजुर हजुर। यो खर्च अवश्य पनि धेरै नै डिफ्रेन्ट हुन्छ। तपाईँको एक त पोखरीमा अब ठुलो जग्गामा पोखरी खन्दाखेरि एक त जग्गा चाहिँ बिग्रिने कुरो रह्यो, पोखरी खाल्टो खन्नु पर्यो, त्यसलाई पछि फेरि पुर्नु पर्यो।
हजुर
तर यसमा न खाल्टो खन्ने झन्झट छ।
हजुर
तपाईँको यो आज यहाँ लगायो मैले होइन अब एक लट निकालेपछि अन्त सार्छु भन्दा पनि पाइयो, यसलाई उठाएर लान सकियो।
हजुर हजुर
अब यसमा चाहिँ खर्च पोखरीमा भन्दा यसमा थोरै नै लाग्छ मलाई। सायद अब पोखरी, मैले पोखरीमा त माछा पालिनँ, पोखरीमा माछा पाल्ने साथीहरूलाई थाहा होला के कति खर्च लाग्छ भनेर।
हजुर हजुर।
तर जहाँसम्म मैले मेरो बुझाइमा पोखरीमा भन्दा यो धेरै नै सस्तो पर्न जान्छ।
हो, त्यहीँनिर हालिदिनु त।
अहिले लगभग तपाईँको यो दुईवटा ट्याङ्की छ यहाँनिर, यो दुईवटा ट्याङ्कीमा गएर तपाईँले कति जति माछा राख्नु भएको छ?
यसमा लगभग मेरो दुईवटा ट्याङ्कीमा गएर 3500 4000 माछा छ।
हजुरले यो जस्तो विदेश गएर मैले कति वर्ष बसेँ भन्नुभयो, उहाँको कमाइ आएर यहाँ लगानी गर्नुभयो कि फेरि ऋण खोजेर या कतैबाट लोन लिएर गर्नुभएको?
यो अब ऋण खोजेर लोन लिएर नै भन्दामा हुन्छ।
ए हजुर, भने पछाडि तपाईँको वैदेशिक रोजगारमा तपाईँलाई केही पनि नभइसके पछाडि अहिले यहाँ आएर यसरी गर्छु भनेर लगानी हालेर गर्नुभएको छ। कति लगानी छ यसमा?
यसमा लगभग एउटा ट्याङ्की निर्माण गर्नको लागि 80,000 रुपियाँ जति लगानी लाग्छ एउटा ट्याङ्कीको।
एउटा टङ्कीको मात्र? हजुर।
अब अलिक क्वान्टिटीमा लार्ज स्केलमा गर्दाखेरि अलिक कम पनि पर्न सक्छ, तर यो सुरुवातमा चाहिँ अब लगभग एउटा ट्याङ्की निर्माण गर्नलाई 80,000 रुपियाँ लाग्छ।
यो जग्गाहरू त तपाईँको आफ्नै हो नि, कतैबाट भाडा लिएर गर्नुभएको भयो।
हजुर, आफ्नै।
अब यो दुईवटा ट्याङ्की छ, तपाईँले यहाँ माछा पाल्नु भएको छ, अहिले तत्काललाई केही यसबाट आम्दानीहरू छ कि भर्खर सुरुवाती गरेर केही बनाउँदै हुनुहुन्छ?
अब यो भर्खर सुरुवातै हो मेरो यो। अब लगभग अहिले 40-42 दिन भयो मैले माछा सुरु गरेको। अब हामीले चाहिँ 120 दिनमा यसको प्रोडक्सन लिने तयारी गर्दैछौँ।
हजुर।
अब यो सिस्टममा चाहिँ तपाईँको 120 दिनमा लगभग 1 किलो साइजको माछा निकाल्न सकिन्छ।
जस्तो यो टङ्की छ, यसको आकार अनुसार यहाँ यतिसम्म माछा राख्न मिल्छ या यति राख्दा हुन्छ भन्ने केही गुणात्मक रूपमा त हुन्छ होला नि त।
हुन्छ, यसको यो ट्याङ्कीको साइज भनेको तपाईँको 10,000 लिटर पानीको क्यापासिटी भएको ट्याङ्की हो र यसमा 15 क्विन्टल माछाको क्यापासिटी हुन्छ।
हजुर।
यसमा यो ट्याङ्कीमा 15 क्विन्टल माछासम्म उत्पादन गर्न सकिन्छ एउटा ट्याङ्कीमा।
एउटा ट्याङ्कीमा। अब जस्तो तपाईँले यो सानो जग्गामा गर्नुभएको छ, यो ठुलो जग्गामा गऱ्यो भने यो ट्याङ्कीको साइजहरूलाई नि केही बढाएर गर्न मिल्छ, त्यो खाले नि त सुविधा हुन्छ होला नि यसमा।
अब नर्मल्ली यो ट्याङ्कीको साइज भनेको यसको 4वटा टाइपमा आउँछ।
हजुर
यो एउटा 5000 लिटरको हुन्छ, योभन्दा सानो।
हजुर
यो अहिले मैले गरेको चाहिँ 10,000 लिटरको हो।
हजुर।
अर्को एउटा 20,000 लिटरको आउँछ र अर्को एउटा 30,000 लिटरको। 4 साइजमा चाहिँ यसको उपलब्ध छ।
भने पछाडि तपाईँले अहिले सुरुवातीमा सानो थोरै अर्थात् सानो रूपबाट गरौँ भनेर सुरुवाती गर्नुभएको।
हजुर,
अब यसलाई केही बढाउने अर्थात् यो योजनालाई अझ ठुलो बनाउने, अझ मैले यसलाई विस्तार गर्छु भन्ने खाले केही योजनाहरू बनाउनु भएको छ कि छैन?
यो योजना पक्कै पनि यो योजना मैले बनाएको छु। अब हाम्रो यो चितवनको हकमा अबको 1.5-2 वर्षभित्रमा यो पोखरीको फेस नै समाप्त गर्ने टार्गेटमा चलेको छु म चाहिँ।
हजुर हजुर। यता पनि रहेछ दाइले यता थप नयाँ पनि बनाउँदै हुनुहुँदैछ। दाइ यहाँ कतिवटा छ यो ट्याङ्की?
ए, अहिले 12वटा निर्माण हुँदैछ।
यसको तपाईँले लागत कति भन्नुभयो अरे? एउटा टङ्की बराबर लागत कति?
एउटा ट्याङ्की बराबर 80,000 रुपियाँको लागत छ।
हजुर। यो अनि यो निर्माण गर्दाखेरि कति समयभित्र सकिन्छ यो जाली सिमेन्ट प्लास्टरहरू के के गर्नुपर्दा?
यो लगभग यसमा कति समय लाग्ने भन्दा पनि तपाईँले कति मेन पावर लगाउनु हुन्छ भन्नेमा फरक पर्छ। अब यसमा चाहिँ मैले खासै मेन पावर त्यति लगाएको छैन, म आफैले निर्माण गरे भएर अलिकति टाइम लागेको छ।
हजुर।
मैले सम्पूर्ण यो प्लम्बिङको कामदेखि लिएर सबै यो चाहिँ बनाउने काम मैले आफै आफै लागे भएर चाहिँ अलिकति समय लागेको। अबको 2 हप्ताभित्रमा लगभग यो हामी यसमा माछा राख्छौँ।
भनेपछि तपाईँले यो प्लम्बिङको कामहरू पनि आफै गर्नुभएको हो?
हजुर, मैले यो आफै गरेको।
अनि तपाईँले उता दुईवटा बनाउनु भएको छ, यहाँ 12वटा रहेछ। अनि यसमा तपाईँले अब यति धेरै बनाए पछाडि एक्लै अर्थात् तपाईँको परिवारले मात्र गर्न भ्याउनुहुन्छ त?
अब यसलाई खासै धेरै समय दिनै पर्दैन। तपाईँको यो सुरुवाती चरणमा जो सेटअपको लागि जो समय लाग्यो त्यो सेटअप भइसके पछाडि यसलाई खासै समय दिनु पर्दैन।
हजुर
सर एक राउन्ड घुमेर चाहिँ पानीको प्यारामिटरहरू चेक गरेर के कसो छ, यसलाई लगभग दिनमा त्यस्तै 1 घन्टा जति, लगभग म्याक्सिमम् 1 घन्टा टाइम दियो भने यसमा खासै टाइम दिनै पर्दैन।
हजुर।
एक्लैले पनि नर्मल मान्छेले पनि गर्न सक्छ।
यहाँबाट निकालेर
यो पल परेर अनि अक्सिजनको लागि चाहिँ अक्सिजनको लाइन भयो, यो आउटलेट लाइन भयो, तपाईँको त्यहाँ फिल्टर बन्छ।
यो चाहिँ कहाँ लगाएर तपाईँले यो चाहिँ?
यो यहाँबाट मैले घुमाएर उतापट्टि यो पछाडि बारीमा पठाएको छु अहिले।
यो एक गट्ठा जग्गामा लगभग हाम्रो चाहिँ 16वटा ट्याङ्की बन्छ।
एक कट्ठामा 16वटा ट्याङ्की।
16वटा ट्याङ्की बन्छ। मैले चाहिँ 12वटा किन राखेँ भने अब भोलि बिहान त्यो उतापट्टि जग्गा मेरो होइन, मैले पानी अहिले उता कटाउँछु, भोलि त्यहाँ कसैले घर बनायो भने यहीँ नै रिङ खनेर त्यो पानी चाहिँ रिङभित्र दबाउनको लागि चाहिँ जग्गा स्पेस छोडेको कि त्यहाँ र यहाँ दुईपट्टि, त्यताको त्यता यताको यता कटाउनको लागि चाहिँ।
र उहाँले गर्नुभएको यो नयाँ प्रविधिको माछा पालन व्यवसाय अझ धेरै प्रगतिको कामना, भविष्यमा फेरि उहाँहरूले यो माछा पालनबाट धेरै आम्दानी गर्नुभयो, नयाँ प्रविधि उहाँले नेपालमा ल्याउनु भएको हो भनेर फेरि उहाँलाई भेट्न पाइयो। र अन्त्यमा दाइलाई म फेरि भन्न चाहन्छु, तपाईँको यो सम्पूर्ण कामको लागि धेरै धेरै शुभकामना दिन्छौँ।
धन्यवाद एसआर मिडियालाई। अब यो मेरो माछा फार्ममा आएर तपाईँले मलाई दुई चार शब्द बोल्न दिनुभएको र यो प्रविधिको बारेमा चाहिँ जानकारी लिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।